ल सबैजनाले एकछिन ध्यान दिएर सुनिदिनु होला, थोरै केही कुराहरू भन्नु पऱ्यो। आज चाहिँ श्रमबार भन्छौँ हामी, अरूले शनिबार भन्छन्, हामी चाहिँ श्रमबार भन्छौँ। हाम्रो क्यालेन्डरमा शनिबार छैन, हुँदैन। आज श्रमबार 2083 सालको श्रावण महिनाको 30 गते हामी यो बुढानीलकण्ठको चाहिँ यो ठाउँमा यो गुम्बा अगाडि छौँ। यो के गुम्बा भन्नुभयो? जामचेन गुम्बाको अगाडि भेला भएका छौँ र यहाँ चाहिँ नि अब बिरुवा रोप्ने भन्ने कुरा चलिराखेको छ। तर बिरुवा रोप्ने ठाउँ चाहिँ अलिक भिरालो मैले देखेँ होइन, त्यसले गर्दाखेरि अलिक होस पुऱ्याउनु पर्छ जस्तो मलाई लागेको छ। खर आफै चिप्लो हुन्छ, त्यसले गर्दाखेरि होस पुऱ्याउनु पर्छ होला। सबैलेको बिरुवा रोपिसक्नै पर्छ भन्ने पनि होइन होला होइन, किनभने बाक्लो रोपेर पनि काम छैन, 5-6 फिट दूरीमा रोप्नुपर्छ। त्यसो गर्दाखेरि अब यस्तो पाखा भएको कारणले त्यति धेरै स्पेस छैन, साह्रै तल तल गइयो भने फेरि लडिन्छ कि भन्ने पिर पनि छ।
ए हल्ला बन्द, हल्ला बन्द।
त्यसले गर्दा होस पुऱ्याउनु होला। अब यो काठमाडौँमा श्रमदान हामीले यहाँ पनि गरिरहेका छौँ, देशैभरि भइराखेको छ। सबैजनालाई म शुभकामना दिन चाहन्छु, देशको लागि काम गर्नुपर्छ। अब यो भ्यालीभित्र थुप्रै मान्छे हुनुहुन्छ, सबै मान्छेलाई जोड्नुपर्छ हामीले होइन, काम गर्नुपर्छ देशको लागि। पेटको लागि मात्रै काम गरेर देश बन्दैन, देश र पेट दुईवटा हुन्छ जिम्मेवारी। देशको लागि काम गर्न हामी आएको, पानीले स्वागत गर्न आएको होइन। हामी सबैसँग पर्सनल ग्लोभ्स छैन होला, पन्जा छ जस्तो मलाई लागेको छैन। त्यहाँ त्यो झारमा काँडा प्रजातिको बिरुवा मैले देख्दैछु होइन, त्यहाँ त्यसले कोर्छ पनि होला, अलिअलि कोरोस् दुखोस् होइन, दुखोस् पनि दुखेकै छैन, जिन्दगीलाई चिनेकै छैन। धेरै कुरा राख्न चाहन्न, काम गर्ने बेलामा काम गरौँ है, काम गरौँ। ल यति मैले भन्न चाहेँ, शुभकामना छ सबैलाई। ल अब सुरु गर्ने होला, यताबाट कता कता अगुवाई गर्ने साथीहरूले भन्नुहुन्छ होला। अब हतियारहरू केही छ कि छैन कुनै, त्यो झार त हातले के अरे तानेर खिच्नु उफ्रिँदैन होला, काट्नुपर्छ होला, के छ झप्पल कैँची बेल्चा, बेल्चा त चाहिँदैन होला, त्यस्ता कुराहरू हामीसँग छन् होला सबैको होइन होला। ल मैले यति भन्न चाहेँ, सबैलाई शुभकामना छ। तपाईँहरूले श्रमदानलाई जारी राख्नु होला, राखिराख्नु भएको छ, अझै व्यापक बनाउनु होला, शुभकामना दिन चाहन्छु। जोगिएर काम गरौँ होइन।
प्लास्टिकै ल्याउनु पर्ने रहेछ।
पहिलो कुरा चाहिँ हाम्रो सेफ्टी हो, अनि मात्रै हो काम। सेफ्टी छैन भने काम नगर्दा पनि हुन्छ, सेफ्टी चाहिँ हुनु पऱ्यो। जस्तो आएको छौँ त्यस्तै घर जानु पऱ्यो भरे होइन, खुट्टा मर्केको, हात काटेको, यस्तो चोट बोकेर जानु भएन, मेरो मतलब त्यो चाहिँ हो। सबैलाई नमस्कार छ, धन्यवाद।